सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 अन्तर्गत स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था दफा 92 देखि दफा 96 सम्म र परिच्छेद 14 विशेष संरक्षित वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था दफा 99 देखि 101 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन परिच्छेद 13 र 14 सुरु गरौँ है त। परिच्छेद 13 स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था। दफा 97 गाउँपालिका तथा नगरपालिका क्षेत्रभित्रको सम्पत्तिको संरक्षण। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको देहायको सम्पत्तिको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्नेछ। खण्ड क सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्ति। खण्ड ख आफ्नो कोषबाट बनेको, खरिद भएको वा नेपाल सरकार, प्रदेश सरकार, कुनै संस्था वा व्यक्तिले दिएको सम्पत्ति। खण्ड ग ढल, नाला, पुल, पोखरी, धार्मिक स्थल, पाटी, पौवा, घर, कुवा, धारा, इनार, गौचर, पानीघाट, निकास, चोक, गल्ली, सडक, बाटो र सडकका दायाँ बायाँका रुख। खण्ड ग आफ्नो स्वामित्वमा रहेका भवन, जग्गा, पार्क, उद्यान, चौतारो, बगैँचा, बस पार्क वा अन्य संरचना। खण्ड ङ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, सिमसार क्षेत्र र राष्ट्रिय वन बाहेक आफ्नो क्षेत्राधिकार भित्रको अन्य वन। खण्ड च संविधान र प्रचलित कानुन बमोजिम नेपाल सरकार वा प्रदेश सरकारको क्षेत्राधिकार बाहेकको अन्य प्राकृतिक सम्पदा। खण्ड छ प्रचलित कानुन बमोजिम नेपाल सरकार वा प्रदेश सरकारले तोकिदिएको प्राकृतिक सम्पदा तथा क्षेत्र। उपदफा 2 गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 बमोजिमको सार्वजनिक तथा सामुदायिक सम्पत्ति बेचबिखन गर्न वा अरू कुनै बेहोराले हक हस्तान्तरण गर्न वा लिजमा दिन पाउने छैन। उपदफा 3 गाउँपालिका तथा नगरपालिकाले आफ्नो नाममा रहेको अचल सम्पत्ति नेपाल सरकारको स्वीकृति नलिई बेचबिखन गर्न वा अरू कुनै बेहोराले हक हस्तान्तरण गर्न पाउने छैन। उपदफा 4 गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 बमोजिमको सम्पत्तिको अद्यावधिक अभिलेख राख्नुपर्नेछ। दफा 98 जिल्ला सभाको सम्पत्तिको संरक्षण। उपदफा 1 जिल्ला सभाको क्षेत्रभित्रको देहायका सम्पत्ति उप जिल्ला सभाको हक हुनेछ र जिल्ला सभाले त्यस्तो सम्पत्तिको रेखदेख, मर्मत र सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्नेछ। खण्ड क जिल्ला सभाको स्वामित्वमा भएको वा जिल्ला सभाको कोषबाट खरिद वा निर्माण गरेको जग्गा, भवन, सवारी साधन, मेसिन, औजार लगायतका सम्पत्ति। खण्ड ख नेपाल सरकार, प्रदेश सरकार वा कुनै संस्था वा व्यक्तिबाट हक हस्तान्तरण भई प्राप्त हुने सम्पत्ति। उपदफा 2 जिल्ला सभाले उपदफा 1 बमोजिमको सम्पत्ति नेपाल सरकारको स्वीकृति नलिई बेचबिखन गर्न वा अरू कुनै बेहोराले हक हस्तान्तरण गर्न पाउने छैन। उपदफा 3 यस दफामा अन्यत्र जुनसुकै कुरा उल्लेख भएको भए तापनि जिल्ला सभाको उपयोगको लागि बढी हुने देखिएको वा जिल्ला सभाले सिफारिस गरेको कुनै सम्पत्ति मन्त्रालयले कुनै गाउँपालिका वा नगरपालिका वा अन्य सरकारी निकायलाई उपभोग गर्नका लागि उपलब्ध गराउन वा हक हस्तान्तरण गर्न बाधा पर्ने छैन। तर जग्गा वा भवनको हक हस्तान्तरण गर्दा नेपाल सरकारबाट निर्णय भएको हुनुपर्नेछ। अब हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 14 विशेष संरक्षित वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था दफा 99 देखि 101 सम्म जान्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन यो पनि सुरु गरौँ है त। परिच्छेद 14 विशेष संरक्षित वा स्वायत्त क्षेत्र सम्बन्धी व्यवस्था। दफा 99 विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सक्ने। उपदफा 1 नेपाल सरकारले सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि प्रदेश सरकारको परामर्शमा देहायको कुनै क्षेत्रलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सक्नेछ। खण्ड क, कुनै एक वा एकभन्दा बढी जिल्ला। खण्ड ख, कुनै एक वा एकभन्दा बढी गाउँपालिका वा नगरपालिका। खण्ड ग, कुनै गाउँपालिका वा नगरपालिकाको कुनै एक वडा वा एकभन्दा बढी वडा। उपदफा 2, उपदफा 1 बमोजिम विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्दा देहायका आधारमा लिनुपर्नेछ। खण्ड क, विशेष क्षेत्रका लागि 1. यातायात तथा पूर्वाधारको अभावको कारण भौगोलिक रूपमा दुर्गम रहेको। 2. गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशत र गरिबीको विषमता राष्ट्रिय औसतभन्दा बढी रहेको। 3. आर्थिक र सामाजिक रूपले पिछडिएका समुदायको बाहुल्य रहेको। 4. नेपाल सरकारले उपयुक्त ठानेको अन्य कुनै आधार। खण्ड ख, संरक्षित क्षेत्रको लागि 1. अल्पसंख्यक, सीमान्तकृत वा लोपोन्मुख समुदायको बसोबास रहेको। 2. उपखण्ड 1 बमोजिमको समुदायको सामाजिक तथा आर्थिक विकास सूचकाङ्क राष्ट्रिय औसतभन्दा कम रहेको। 3. नेपाल सरकारले उपयुक्त ठानेको अन्य कुनै आधार। खण्ड ग, स्वायत्त क्षेत्रको लागि 1. एकै भाषा वा संस्कृति भएका समुदायको सघन उपस्थिति र बाहुल्यता रहेको। 2. उपखण्ड 1 बमोजिमको समुदायको सामाजिक तथा आर्थिक विकास सूचकाङ्क राष्ट्रिय औसतभन्दा कम रहेको। 3. नेपाल सरकारले उपयुक्त ठानेको अन्य कुनै आधार। दफा 100, विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने। उपदफा दफा 99 बमोजिम कायम गरेको विशेष संरक्षित वा स्वायत्त क्षेत्रको विकासको लागि नेपाल सरकार तथा प्रदेश सरकारले विशेष कार्यक्रम सञ्चालन गर्न वा त्यसका लागि थप बजेट उपलब्ध गराउनु पर्नेछ। दफा 101, विशेष कार्यक्रम गर्दा स्थानीय तहसँगको समन्वयमा गर्ने। नेपाल सरकार तथा प्रदेश सरकारले विशेष संरक्षित वा स्वायत्त क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन गर्दा सम्बन्धित जिल्ला सभा, गाउँपालिका तथा नगरपालिकासँग समन्वय गर्नुपर्नेछ। हस्त साथीहरू, आज हामीहरूको स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 13 र परिच्छेद 14 सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।